घर बेचेर छोरा परदेश पसेको खबर छ। घर बेचेर छोरा परदेश पसेको खबर छ। बुढी आमा वृद्ध आश्रममा बसेको खबर छ। घर बेचेर छोरा परदेश पसेको खबर छ। बुढी आमा वृद्ध आश्रममा बसेको खबर छ। आकाशमा स्वतन्त्र उडेको पंक्षी कति सुन्दर, कति सुन्दर। आकाशमा उडेको पंक्षी कति सुन्दर। म फोटो खिच्दै थिएँ, ऊ गुलेली कसेको खबर छ। घर बेचेर छोरा परदेश पसेको खबर छ। जसै यो सहरमा चिनी कारखाना खोल्न पुगे मैले, खोल्न पुगे मैले, जसै यो सहरमा चिनी कारखाना खोल्न पुगे मैले, सारा जनतालाई मधुमेहले डसेको खबर छ। घर बेचेर छोरा परदेश पसेको खबर छ। प्रमाणपत्र बोकी बेरोजगार भौतारिएको छ। प्रमाणपत्र बोकी बेरोजगार भौतारिरहेको छ। अचेल उसले हार मानेर खरानी घसेको खबर छ। अचेल उसले हार मानेर खरानी घसेको खबर छ। घर बेचेर छोरा परदेश पसेको खबर छ। जीवित मान्छेको 206वटा हड्डी हेर्ने भए, जीवित मान्छेको हेर्ने भए, जीवित मान्छेको 206वटा हड्डी हेर्ने भए, कर्णाली जाऊ कुपोषणले मासु खसेको खबर छ। घर बेचेर छोरो परदेश पसेको खबर छ। बुढी आमा वृद्ध आश्रममा बसेको खबर छ। धन्यवाद। यो गजल थियो जनक कार्की तानसेन पाल्पाका स्रष्टाको यो गजल थियो। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र साथै यो गजललाई लाइक सेयर गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।